दाङको तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको सुत्केरी भत्ताले प्रसुति गराउनेहरूको संख्यामा वृद्धि भएको छ। तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार उपमहानगरपालिकाले बनाएको मापदण्ड अनुसार नियमित जाँचका प्रक्रिया पूरा गरेपछि सुत्केरी भत्ता दिने गरिएको छ। अहिले सरकारी स्वास्थ्य संस्थाले 1800 र उपमहानगरपालिकाले 3200 रुपैयाँ दिने गरेको छ। भत्ता पाउनका लागि उपमहानगरले तोकेको स्वास्थ्य संस्थामा गएर गर्भवती भएको 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा स्वास्थ्य जाँच गराएको हुनुपर्ने, आइरन चक्की खाएको हुनुपर्ने, टिटी खोप लगाएको हुनुपर्ने तथा बच्चा स्वास्थ्य संस्थामा गएर नै जन्माएको हुनुपर्नेछ। त्यस्तै बच्चा जन्मेको 24 घण्टा, 3 दिन तथा 7 दिनभित्र आमा र बच्चाको स्वास्थ्य जाँच गराएको हुनुपर्ने र 35 दिनभित्र जन्म दर्ता गराएको हुनुपर्नेछ। तुलसीपुर उपमहानगरपालिकाभित्रका 19वटा वडामा प्रसुति हुनेको स्वास्थ्यमा वृद्धि हुँदै गएको छ। धानमा बाला लाग्ने समय सकिँदासम्म पनि गरिमा जातको धानमा बाला नलागेपछि चितवनका किसानले हरियो बोट नै काट्न थालेका छन्। जिल्लामा अन्य जातका धान लगाउने किसान भने पाकेको धान काट्नमा व्यस्त छन्। लामो समय प्रतीक्षा गर्दा पनि धानमा बाला नलागेपछि बाध्य भएर हरियो बोट काट्नु परेको पूर्वी चितवन खैरहनी 11 पिद्रहनीका कृष्ण लामाले बताउनुभयो। यसले अन्य बालीलाई समेत नोक्सान गर्ने भएकाले हरियो बोट काट्नु परेको किसानहरूको भनाइ छ। भारतबाट आयातित वर्णशंकर गरिमा जातको धानको बिउ लगाउने किसानहरूको अहिले बिचल्ली भएको छ। धानमा बाला नलागेपछि एक महिना अघि विज्ञहरूको टोलीले धानको निरीक्षण गरेका थिए। उनीहरूले धानमा बाला लाग्ने बताए पनि अझैसम्म बाला नलागेपछि सबैजसो किसानले हरियो बोट काटेर तरकारी लगाउने तयारी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753 स्थानीय तहलाई दरबन्दी भन्दा बढी र दरबन्दी नै नभएका स्थानमा समायोजन भएर गएका सबैलाई सोही तह र पदनाम कायम राखी हाजिर गराउन पत्र पठाएको छ। मन्त्रालयले बिहिबार सबै स्थानीय तहलाई पत्र लेखी दरबन्दी भित्र वा दरबन्दी बढी भएका सबै कर्मचारीलाई पद र पदनाममा हाजिर गराई कामकाजमा खटाउने व्यवस्था मिलाउन भनेको छ। मन्त्रालयका प्रशासन शाखाका उपसचिव भानुभक्त नेउपानेले कर्मचारी समायोजनका क्रममा भएको यस्ता समस्याबारे संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकृति दरबन्दी भन्दा बढी कर्मचारी भएका तहहरूमा कर्मचारी अवकाश भएर वा अन्य कुनै कारणले रिक्त दरबन्दीमा पदपूर्ति नगरी समायोजन भएका कर्मचारीलाई क्रमशः मिलान गर्दै जाने निर्देशन आएकाले सोही अनुरूप गर्न पत्र लेखेका छन्। नजिकिँदो तिहारलाई लक्षित गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र भक्तपुर नगरपालिकाले बिहिबार नगरपालिकाको 7वटा मिठाई पसलहरूमा अनुगमन गर्दा भक्तपुरका मिठाई पसलहरूमा बिक्रीका लागि राखिएका मिठाईमा अखाद्य रसायन र रङ मिसाइएको भेटिएको छ। अनुगमनको क्रममा पनिर किमा, लड्डु, समोसा र फिनी रोटी जस्ता मिठाईमा अखाद्य वस्तुको मिसावट पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत एवं प्रवक्ता मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। नगरपालिकाको शाक्य स्वीट, विनायक मिठाई भण्डार, सुजन मिठाई भण्डार, जल्पादेवी मिठाई भण्डार, लवजु मिठाई भण्डार, रामेछाप मिठाई भण्डार र श्रेष्ठ मिठाई भण्डारमा अनुगमन गरेको थियो। गैर आवासीय नेपाली संघ एनआरएनको नवौं विश्व सम्मेलनबाट अध्यक्षमा कुमार पन्त विजयी हुनुभएको छ। अध्यक्षका अर्का प्रतिस्पर्धी कुल आचार्यलाई हराउँदै पन्तीले विजयी प्राप्त गर्नुभयो। पन्त जर्मनी र आचार्य बेलायतमा रहेर व्यवसाय गर्छन्। उपाध्यक्षमा अर्जुन कुमार श्रेष्ठ, सोनाम लामा, बद्री केसी, रबिना थापा र मन केसी निर्वाचित भएका छन्। महासचिवमा हेमराज शर्मा निर्वाचित भए भने सचिव गौरी जोशी र आरके शर्मा निर्वाचित भएका छन्। कोषाध्यक्षमा महेश कुमार श्रेष्ठ र सहकोषाध्यक्षमा लोक दाहाल विजयी भएका छन्। निर्वाचनमा 2344 मत खसेको थियो। 81 देशबाट सम्मेलनमा भाग लिन एनआरएनका प्रतिनिधि नेपाल आएका थिए।
अमेरिकी उपराष्ट्रपति माइक पेन्सले उत्तरी सिरियामा कुर्द नेतृत्वको फौजलाई पछाडि हट्न सहज हुने गरी युद्धविराम गर्न टर्की सहमत भएको बताएका छन्। अङ्करामा उपराष्ट्रपति पेन्स र टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनबीच छलफल भएपछि यस्तो भनाई बाहिर आएको हो। सम्पूर्ण सैन्य कारबाही 5 दिनका लागि रोकिएको छ र अमेरिकाले कुर्दहरूलाई व्यवस्थित ढङ्गबाट फिर्ता गर्न सघाउनेछ। सीमा क्षेत्रमा टर्कीले आफ्नो सुरक्षित क्षेत्र बनाउन चाहेको ठाउँबाट अमेरिकाले कुर्दहरूलाई हटाउनेछ। टर्कीले युद्धविराम गर्ने कुरा उपराष्ट्रपति पेन्सले भन्दा पहिले राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा ट्विट मार्फत बताएका थिए। उनले दशौं लाख मानिसको जीवन रक्षा हुने आशय व्यक्त गरेका थिए। यसअघि टर्कीले आक्रमण सुरु गरेकै दिन ट्रम्पले टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनलाई लेखिएको एउटा पत्र सार्वजनिक भएको थियो। त्यसमा ट्रम्पले एर्दोआनलाई कडा र मूर्ख व्यक्ति नहुन सन्देश दिएका थिए। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाकी छोरी जेनानी मण्डेला डामिनी दक्षिण कोरियाको राजदूतमा नियुक्त भएकी छन्। गत अक्टोबर 2 मा दक्षिण कोरियाको सियोल पुगेकी जेनानीले कोरियाली विदेश मन्त्रालयका पदाधिकारीसँग पहिलो भेटघाट गरेकी छन्। योनहाप समाचार समितिसँग कुरा गर्दै राजदूत जेनानीले आफूले दक्षिण कोरियामा सेवा गर्ने मौका पाएकोमा खुसी लागेको भन्दै दुई देशबीचको द्विपक्षीय सम्बन्ध अझै प्रगाढ बनाउन आफूले सक्दो कार्य गर्ने स्पष्ट पारिन्। उनले चाँडै दक्षिण कोरियाली राष्ट्रपति मुन आए इन समक्ष भेटघाट गर्नेछिन्। नेल्सन मण्डेला र विन्नी मण्डेलाकी जेठी छोरी जेनानी हाल 60 वर्ष पुगेकी छन्। यसअघि उनले 5 वर्षसम्म दक्षिण अफ्रिकाका लागि अर्जेन्टिनाको राजदूत र मरिससका लागि उच्चायुक्तको जिम्मेवारी सम्हालेकी थिइन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले जनप्रतिनिधिहरूलाई आफूखुसी पारिश्रमिक दिन मिल्ने गरी विभिन्न प्रदेश सभाहरूले पारित गरेको कानुन खारेज गरेको छ। संवैधानिक प्रावधान विपरीत कानुन निर्माण गरेको भनी दायर रिट निवेदनको सुनवाईपछि संवैधानिक इजलासले कानुन खारेजको फैसला गरेको हो। अधिवक्ता लोकेन्द्र ओलीले दायर गरेको रिट निवेदनमाथि गत साता सुनवाई सकेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित प्रधान न्यायाधीशहरू दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिप्रसाद कार्कीको इजलासले यस्तो फैसला गरेको हो। सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएपछि प्रदेश तहको सभाले पारित गरेको कानुन खारेज गरेको यो पहिलो घटना हो।